सम्पूर्णमा नमस्कार। पाठ्यक्रम विकास केन्द्रले यो 2082 सालबाट कक्षा 9 को अतिरिक्त गणितको पाठ्यपुस्तक चाहिँ परिमार्जन गरेको छ। त्यससँगै अहिले चाहिँ विशिष्टीकरण तालिका पनि प्रकाशित गरेको छ। यसमा एउटा नमुना प्रश्नपत्र पनि राखेको छ। आजको भिडियोमा हामी त्यही नमुना प्रश्न समाधान गर्नेछौँ। यसमा चाहिँ प्रश्नको मोडल स्लाइटली चेन्ज गरेको छ। अहिले चाहिँ अब यो अब्जेक्टिभ क्वेसन 11वटा आउने भनेको छ। यसमा चाहिँ अप्सन सहित आउँछ। यो विषयगत विदिन कन्टेन्ट एरिया भनेर 40 मार्क्सको प्रश्न राख्छ। 40 मार्क्सको प्रश्नमध्ये 40 मार्क्सको लागि चाहिँ 12वटा प्रश्न सोध्ने भनेको छ। एउटा प्रश्न 2 मार्क्सको र अरू चाहिँ 3 र 4 मार्क्सको गरेर राखेको छ। अनि क्रस कन्टेन्ट एरिया अन्तर्विषय क्षेत्रगत भनेको छ, त्यो चाहिँ 24 मार्क्सको 4वटा प्रश्न 6-6 अङ्कको आउनेछ। क्षेत्रगत अन्तर्गत चाहिँ विषय क्षेत्रगत अन्तर्गत चाहिँ एउटा टपिकको प्रश्न सोधेको छ भने त्यही टपिकको मात्रै एबिसिडी गरेर आउँछ। अन्तर्विषय क्षेत्रगत भन्यो भने चाहिँ विभिन्न विषय, विभिन्न क्षेत्रहरू, विभिन्न टपिकहरू चाहिँ मिक्स्ड गरेर आउने गर्दछ। त्यो चाहिँ लङ क्वेसन भयो 24 मार्क्सको। बीजगणितबाट 17 मार्क्सको अनि त्रिकोणमितिबाट पनि 17 मार्क्सको, ज्यामितिबाट धेरै रहेको छ 20 मार्क्सको र अरू भेक्टर, तथ्याङ्कशास्त्र र सीमान्तमान र निरन्तरताबाट 7-7 मार्क्सको प्रश्न सोध्ने भनेको छ। र यो 75 चाहिँ यो बाह्य मूल्याङ्कन भयो र 25 चाहिँ आन्तरिक मूल्याङ्कन छँदैछ। अनि प्रश्नहरू चाहिँ त्यो अनिवार्य गणितको जस्तै सन्दर्भ दिएर निर्माण गर्नुपर्ने भन्ने छ। अनि अहिले यसरी यो ज्ञान, बोध, प्रयोग र उच्च दक्षता गरेर ज्ञानबाट 16, बोधबाट 24, प्रयोगबाट 40, उच्च दक्षताबाट 20% छ, प्रयोगबाट चाहिँ धेरै रहेको छ। प्रश्न नम्बर 1, x to the power 2/3लाई सर्टको रूपमा लेख्दा कसरी लेखिन्छ भनेर भनेको छ। X to the power 2/3 यसलाई चाहिँ सर्टमा लेख्नुपर्नेछ। अब यो अपन 3 भनेपछि यो क्युब रुट हुनुपर्छ। अपनको तल जति छ त्यो चाहिँ त्यति रुट हुने भयो, क्युब रुट भयो। अनि माथि चाहिँ एक्सको पावर 2 भयो। अब यो हेर्दाखेरि त कुन चाहिँ अप्सन भयो त? बी अप्सन भयो। एउटा बहुपदीय अभिव्यञ्जक FA is equal to minus a minus a cube अनि प्लस 6a minus 7लाई ए माइनस 1ले भाग गर्दा कति शेष रहन्छ भनेको छ। यो चाहिँ एफए भयो अनि भाग गर्नुपर्ने चाहिँ ए प्लस 1ले भाग गर्नुपर्ने छ। यो ए प्लस 1लाई 0सँग कम्पेयर गरौँ अनि a is equal to minus 1 भयो। अब हाम्रो शेष भनेको चाहिँ कति हुनु पर्यो भने एफ माइनस 1 हुनु पर्यो। ए को ठाउँमा माइनस 1 लगेर राख्ने, माइनस माइनस 1को क्युब प्लस अनि 6 into minus 1 minus 7 is equal to minus अनि इन्टु माइनस 1 अनि minus 6 minus 7 is equal to यो प्लस 1 भयो, माइनस 6 माइनस 7 भनेपछि त कति भयो त? यो त 1बाट 6 माइनस हुँदाखेरि माइनस 5 भयो, minus 7 is equal to minus 12। यसको उत्तर चाहिँ शेष चाहिँ हुन्छ माइनस 12। 56 डिग्रीलाई रेडियनमा बदल्ने सही तरिका कुन हो भनेको छ। 56 डिग्रीलाई चाहिँ रेडियनमा बदल्न पर्यो भने 56 into pi upon 180 radian हुनु पर्यो। अब त्यो चाहिँ यो option C. Sine theta is equal to 3/5 भए कस थिटाको मान कति होला भनेर सोधिएको छ। जस्तो हामीलाई दिएको छ sine theta is equal to 3/5। अब कस थिटा चाहियो। कस थिटा भनेको चाहिँ under root 1 minus sine square theta हो। त्यो भनेको under root 1 minus 3 3 जा 9, 5 5 जा 25। अब एलसिएम लिँदा 25 minus 9 by 25 root गर्दा 16 भयो। 16को रुट भनेको 4 र 25को रुट भनेको 5, 4/5 हुनु पर्यो। 4/5 भनेपछि क्वेसन नम्बर 5 हामीलाई यहाँनिर दिएको छ sine 90 plus A is equal to 1/2। अब यसलाई थोरै सिम्प्लिफाई गरिदिउँ। साइन 90 प्लस ए कास्ट लगाउँदाखेरि यो कस कति हुने हो? कस ए हुने भयो होइन, यो कस ए हुने भयो। यो 90 प्लस ए भनेको यो ठाउँ हो, यो ठाउँमा त साइन त पोजिटिभ हो, प्लसै भइहाल्यो। अब यो 1/2 कसमा कति डिग्री हो त भनेपछि साइन 30 हो, कसको चाहिँ 60 हो, कस 60 डिग्री भयो, त्यसैले ए is equal to चाहिँ 60 डिग्री हुन्छ। ए को भ्यालु 60 डिग्री। यसलाई यसरी गर्न सकिने भयो। दिएको लेखाचित्रमा रेखाखण्ड जीजे सँग समानान्तर हुने प्रतिबिम्ब बन्ने स्थानान्तरण कुन चाहिँ होला? एक्स अक्षमा परावर्तन, अब योसँग समानान्तर हुने गरेर बन्ने भनेपछि त त्यो लाइन त यसरी जान पर्ने भयो होइन। अब प्यारलल हुनको लागि जीजेसँग समानान्तर हुने एक्स अक्ष भनेको छ, एक्स अक्ष योसँग प्यारलल भयो के अरे यसबाट चाहिँ परावर्तन गरायो भने त त्यो लाइन त यस्तो प्रकारको आउँछ होइन, त्यो प्यारलल भएन। वाइ अक्ष भनेको छ, वाइ अक्षसँग गरायो भने त्यो लाइन त अब यस्तो प्रकारको आउँछ होइन। उद्गम बिन्दुबाट घडीको सुईको दिशामा 90 डिग्रीमा परिक्रमण गराउने, घडीको सुईको दिशा भनेपछि यसरी परिक्रमण गराउनु पर्ने भयो, 90 डिग्री, उद्गम बिन्दुमा 90 डिग्री हुने गरेर भनेपछि त यो प्यारलल त हुँदैन। अनि 180 डिग्रीमा घुमाउनु पर्यो भनेपछि त यो 180 घुमाउँदाखेरि हुन्छ भनेपछि यो अप्सन चाहिँ करेक्ट छ। उद्गम बिन्दुमा घडीको सुईको दिशामा 180 रोटेट गर्यो भने हुन्छ यो चाहिँ। बिन्दु 2 3 बाट 5 एकाइको दूरीमा चल्ने बिन्दुपथ के होला भनेको छ। जस्तो मानौँ यो एउटा ग्राफ भयो, 2, 3 भनेको यो भयो, अनि यसबाट चाहिँ 5 एकाइमा चल्ने, सधैँ 5 एकाइमा घुमिरहने, 5 एकाइमा चलिरहने त्यस्तो प्रकारको बिन्दुपथ कुन होला भनेको छ, त्यो चाहिँ वृत्त बन्यो। झुकाव एम र वाइ खण्ड सी भएको सिधा रेखाको समीकरण भनेको छ। यसको अप्सन चाहिँ दुईटा अप्सन अर्कोमा छ। यसको y बराबर mx plus c नै हो, y बराबर mx plus c, त्यो चाहिँ अप्सन बी। प्रश्न number 9, A vector is equal to 3x vector plus 10y vector को अन्तिम बिन्दु 3 10 हो भने सुरुको बिन्दु कुन हो भनेर सोधेको छ। जस्तो यो एउटा भयो यो लाइन, अनि यसको अन्तिम पोइन्ट चाहिँ 3 10 छ, अनि यो पनि यो भेक्टर पनि 3 10 नै भयो, 3x vector plus 10y vector भनेर भेक्टर दिएको छ। अब हाम्रो भेक्टर निकाल्ने फर्मुला त के हो त, जस्तो यसलाई ए भनौँ यसलाई बी भन्यो भने अनि हाम्रो त के हुन्छ भन्दा यो भेक्टर निकाल्न पर्यो भने त OB vector minus OA vector गर्ने हो। अब ए भेक्टर त अब 3 10 रहेको छ, 3 10, अनि ओबी भेक्टर पनि 3 10 रहेको छ, अनि अब ओए चाहिएको छ। अब ओए भेक्टर भनेको त यो त 3 10 3 10 छ, यो त कति हुने भयो त भन्दा 0 0 हुने भयो, 3बाट 3 गर्दा 0 अनि 10बाट 10 गर्दा 0 हुने भयो, भनेपछि यसको भयो 0। अनि डोल्माले आफ्नो सहपाठीहरूको तौललाई बक्सबाट बक्स प्लटमा प्रस्तुत गरिन्। बक्स र विस्कर प्लटका अनुसार डोल्माको सहपाठीहरूको तौलको तल्लो चतुर्थांश कति हुन्छ भनेर राखेको छ, 65, 95, 75, 125। अब तल्लो चतुर्थांश भनेको पहिलो चतुर्थांश हो, Q1 हो। यो Q1 यो विस्कर बक्सले चाहिँ तल्लो चाहिँ 75 देखाएको छ, यसको मेडियन चाहिँ अब यो 100मा देखाएको छ र यो क्वार्टाइल 3 चाहिँ 125मा देखाएको छ। भनेपछि अहिले हामीलाई चाहिएको Q1 हो, Q1 चाहिँ कति भयो त भन्दा 75 भयो। एउटा अनुक्रमको एनौ पद 1 अपन एन प्लस 1 छ भने एनको मान अनन्त हुँदा अनुक्रमको अन्तिम मान कति हुन्छ होला भनेर भनेको छ। जस्तो अब यो के भन्यो त भन्दा एनको मान चाहिँ इन्फाइनाइटतिर गयो भने यो 1 अपन एन प्लस 1 चाहिँ कति हुन्छ भनेको छ। यो भनेको 1 अपन इन्फाइनाइट प्लस 1 हो, त्यो भनेको 1 अपन इन्फाइनाइट हो, यो भनेको 0 हो। त्यही भएर यसको चाहिँ 0 हुन्छ। अब एकदम लार्जेस्ट नम्बरले 1लाई डिभाइड गर्यो भने त त्यसको त लगभग लगभग जेरै जस्तो आउने त हो, 0.0000 आउने हो र त्यसको चाहिँ लिमिट चाहिँ कति हुने भयो त भन्दा 0 हुने भयो। यिनीहरू थियो 11वटा प्रश्नहरू अब्जेक्टिभ प्रकारको। अब हामी चाहिँ सिसिए होइन डब्लुसिए प्रश्नहरू हेरौँ। क्वेसन नम्बर 12, एउटा फलन fx is equal to 2x plus 3 मा ए क्षेत्र -2 0 2 4 छ। फलन fx को डिग्री लेख्नुहोस्। क्वेसन नम्बर ए मा भनेको छ फलन fx को डिग्री चाहिँ त्यहाँनिर x को पावर 1 दिएको छ हैन।
2x plus 3 मा त यो x को पावरमा त 1 छ, त्यसैले fx को डिग्री 1 हुन्छ। अनि क्वेसन नम्बर बी, रामलखनले फलनलाई यसरी लेख्छन्, fx is equal to -2 1 4 11 0 3 7 2 भने नमिलेको क्रमजोडा सङ्ख्या पहिचान गरी सच्याएर लेख्नुहोस्। अब क्षेत्र दिएको छ ए बराबर -2 अनि 0 2 र 4। अब त्यो fx दिएको छ हामीहरूलाई 2x plus 3। अब पहिला -2 लगेर राखौँ, f -2 is equal to 2 into -2 plus 3, यो भनेको -4 plus 3 is equal to -1। अब त्यहाँनिर -2 लगेर राख्दाखेरि 1 भनेको छ, -2 लगेर राख्दाखेरि त -1 हुन्छ, त्यो बिग्रेको रहेछ। त्यसै गरी अब अर्को पनि हेरौँ, या 4 लगेर राखौँ, 2 into 4 plus 3, 4 2 जा 8, 8मा 3 एड गर्दा 11, यो ठिक छ। अब 0 लगेर राखौँ, 2 into 0 plus 3 f 0 is equal to यो 3 नै हो, त्यो पनि ठिक छ। र अर्को हामीलाई दिएको क्षेत्र त कति हो, अर्को त -2 राख्यो, 0 राख्यो, 4 राख्यो, अर्को 2 लगेर राखौँ, f 2 हो is equal to 2 into 2 plus 3 गर्दाखेरि 7 भयो। भनेपछि -2 राख्दाखेरि क्रमजोडा बन्यो -2, -1। अनि अर्को क्रमजोडा बन्यो 4, 11, अर्को क्रमजोडा भनेको 0, 3 हो र अर्को क्रमजोडा भनेको चाहिँ 2, 7 हो। अब त्यहाँ एफएक्स हामीले सच्याएर लेख्दाखेरि कसरी लेख्नु पर्यो भने एफएक्स is equal to अब मझौला कोष्ठ सानो कोष्ठ -2 -1 अनि 0 3 2, कति 7 र 4, 11 हुन्छ। क्वेसन नम्बर सी, असमानता 2x plus 3 greater or equal to 0 लाई लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। 2x plus 3 greater or equal to 0, यसलाई थोरै सिम्प्लिफाई गरौँ। 2x लाई यहीँ राखौँ अनि यो 3 लाई चाहिँ पछाडि लिएर जाउँ, पछाडि जाँदा -3 भयो। और अब यो 2 लाई पनि पछाडि लिएर जानु पर्यो, -3 अपन 2 भयो। योलाई चाहिँ थोरै यो डिभाइड गरिदिँदाखेरि -1.5 हुने भयो। अब हामीले चाहिँ यो ग्राफमा हामीले अक्षीहरू खिच्नु पर्यो अनि यो एक्स एक्सिस, यो ओरिजिन, यो एक्स ड्यास, यो वाइ एक्सिसको लाइन भयो, why dash भयो। अब यसलाई 1 भनौँ, 2 3 4, अब 1 2 3 4 1 2 3 4 1 2 3 4। अब हामीलाई चाहिएको भनेको चाहिँ -1.5 हो। यो -1 भयो, 1.5 भनेपछि यतातिर भयो। अब हामीलाई चाहिँ यहाँबाट जाने एउटा लाइन चाहियो, यो लाइन भयो। अब -1.4 भन्दा त एक्सको भ्यालु त ग्रेटर हुनुपर्छ, धेरै हुनुपर्छ। -1.5 भन्दा धेरै भ्यालु त राइट साइडतिर हुन्छ, यो साइडतिर हुने भयो। त्यही भएर यो साइडतिर यसरी यसो गरिदिउँ र यसलाई चाहिँ स्याट गरिदिउँ। यो एरो त लगाउनु पर्दैन, यसलाई स्याट गरिदियो भने हुन्छ। यो चाहिँ भयो x greater or equal to -1.5। अब क्वेसन नम्बर 13 मा जाउँ। 13 एबिसी मेट्रिक्सहरू दिएको छ। ए मेट्रिक्स यस्तो छ, बी छ, यो 2 बाई 3 को छ, यो 2 बाई 3 को छ, यो 2 बाई 2 को छ। म्याट्रिक्स ए को क्रम लेख्नुहोस्। क्वेसन नम्बर एमा सोधिएको छ हामीलाई म्याट्रिक्स ए को क्रम लेख्नुहोस् भनेको छ। म्याट्रिक्स ए को क्रम चाहिँ कति छ त भन्दा त्यहाँनिर चाहिँ रो कतिवटा छ, रो दुईवटा रहेको छ रो, र कोलम चाहिँ तिनवटा रहेको छ। त्यो रो बाई कोलम हो, रो भनेको दुईवटा र कोलम तिनवटा छ, त्यही भएर ए को क्रम चाहिँ यति हुन्छ। यसलाई यसरी लेख्न सकिन्छ, ए 2 इन्टु 3 भनेर पनि लेख्न सकिन्छ। के म्याट्रिक्स ए र सी जोड्न सकिन्छ भनेर सोधिएको छ अनि कारण दिनुहोस् भनेको छ। अब ए भन्ने म्याट्रिक्स चाहिँ 2 बाई 3 अर्डरको छ, बी पनि 2 बाई 3 को छ, तर सी त 2 बाई 2 को छ। अर्डर सेम नभएपछि जोड्न सकिँदैन। म्याट्रिक्स ए र सी जोड्न सकिँदैन किनभने ए र सी को क्रम फरक छ, समान छैन भनेर लेख्न सकिने भयो। अनि त्यसै गरी अब जाउँ हामी प्रश्न नम्बर सीमा, ए माइनस बी पत्ता लगाउनुहोस् भनेर भनेको छ। प्रश्न नम्बर सी हामीलाई चाहियो ए माइनस बी। ए भन्ने मेट्रिक्स रहेको छ 3 -1 4 अनि 2 0 5 माइनस बी भन्ने मेट्रिक्स रहेको छ 1 2 -3 -1 0 4। अब यसलाई चाहिँ हामीले माइनस गर्नुपर्ने छ। Is equal to 3 -1 -2 4 minus minus plus 3 2 minus minus plus 1 0 -0 5 -4। अब 3बाट 1 गर्दा 2 -1 र -2 -3 4 3 7 2 1 3 0 5बाट 1 गर्दा 4 गर्दा 1 हुन्छ। यति चाहिँ हाम्रो ए माइनस बी को एन्सर हुने भयो। हामी क्वेसन नम्बर 14, एकजना विद्यार्थीले एउटा बहुपदीय अभिव्यञ्जकको लेखाचित्र दायाँ चित्रमा देखाए जस्तै बनाए। लेखाचित्रले जनाउने धनात्मक मूल लेख्नुहोस् भनेर भनेको छ। यसमा अब यो धनात्मक मूल मात्रै सोधेको छ हामीलाई। मूल भनेको एक्स को भ्यालु हो। त्यो एक्स को भ्यालु कुन बेलामा त भन्दा वाइ को भ्यालु चाहिँ 0 भएको बेलामा। त्यस्तो कन्डिसनमा यहाँनिर दुईवटा भ्यालु छ, एउटा चाहिँ 1 प्लस √3 भन्ने छ, अर्को चाहिँ 1 माइनस √3 छ। दुईवटा चाहिँ रुटहरू एक्स को भनौँ न धनात्मक मूलहरू चाहिँ यो दुईवटा रहेको छ। अब धनात्मक भनेको चाहिँ यो चाहिँ 1 प्लस √3 हो। त्यही भएर धनात्मक मूल भन्यो भने चाहिँ x is equal to 1 plus √3 हुन्छ। अब 1 माइनस √3 भनेको चाहिँ ऋणात्मक मूल भयो। अनि क्वेसन नम्बर बीमा प्रमाणित गर्नुहोस् भनेको छ। हामी पहिला एलएचएस लेखौँ। एलएचएस रहेको छ 1 अपन 1 माइनस √3। अब यसलाई चाहिँ हामी कन्जुगेट गरौँ। कन्जुगेट गर्दाखेरि 1 माइनस √3 छ भने हरमा हामीले मल्टिप्लाई गर्नु पर्यो 1 प्लस √3ले, अंशमा पनि हरमा पनि। अब माथि मल्टिप्लाई गर्दाखेरि चाहिँ 1 प्लस √3 नै भयो भने तल चाहिँ a plus b a minus b लाग्ने भयो, भनेको 1 को स्क्वायर माइनस √3 को स्क्वायर। माथि चाहिँ यो 1 प्लस √3 जस्ताको तस्तै भयो, 1 प्लस √3, तल चाहिँ 1 माइनस √3 को यो स्क्वायर भनेको 3 भयो। अब योलाई मिलाएर प्रश्न जस्तै बनाएर लेख्न सकिन्छ। अब जस्तो 3 1बाट 3 गर्दा -2 हुन्छ, मैले त्यो माइनसलाई अगाडि लेखिदिएँ 1/2, र यो 1 प्लस √3लाई चाहिँ मैले पछाडि लगेर राखिदिएँ भने हाम्रो चाहिँ यो चाहिँ आरएचएस जस्तै आउँछ, RHS proved. Question number 15, त्रिकोणमितीय अभिव्यञ्जक sin 112 plus 70 cos 74 दिएको छ। cos 90 plus theta is equal to cos थिटाको प्रयोग गरी sin 112 लाई न्यून कोणीयमा बदल्नुहोस् भनेर प्रश्न नम्बर एमा सोधिएको छ। कतिलाई त भन्दा sin 112 लाई। अब यो sin 112 भनेको sin 90 plus कति हो त हैन, 90 100 110 112 भनेपछि त कति भयो त 22 भयो। 22 90मा 22 एड गर्यो भने 112 हुन्छ। अब यसलाई कास्ट लगाउने, कास्टको रुल त्यहीँ दिएको छ, यसले भनिदिएको छ कस थिटा लगाउने भनेर भनेको छ। अब sin 90 plus theta भइहाल्यो, यो भनेको कस 22 भयो। कास्टको रुल लगायो भने पनि हुने त्यही हो, कस 22 हुन्छ।
अनि क्वेसन नम्बर बीमा cos 74 को मानसँग समान मान हुने चौथो चतुर्थांशको कोसाइन कोण पत्ता लगाउनुहोस् भनेको छ। क्वेसन नम्बर बीमा चाहिँ जस्तो यस्तो प्रकारको भयो, यो CAST भयो। अब चौथो चतुर्थांश भनेको यो हो, यो भनेको 270 प्लस थिटा हो अनि अर्को चाहिँ 360 माइनस थिटा हो। अब कसमै बस्नको लागि त इभन हुनु पर्यो, 0 हटाउँदा इभन हुनु पर्यो, 36 छ। भनेपछि के गर्नु पर्यो, के हुने भयो त यहाँनिर भन्दा कस अनि 360 minus theta is equal to cos theta हुने भयो। भनेपछि त यहाँनिर हामीलाई दिएको छ कस 74 हैन, अनि यो भनेको कोसँग इक्वल हुन्छ त भन्दा कस 360 माइनस 74सँग इक्वल हुने भयो। अब माइनस गरौँ, माइनस गर्दाखेरि कति हुन्छ त, सरी कस यो 360बाट 74 गर्दाखेरि 286 डिग्री हुन्छ। यति चाहिँ हुने भयो। चौथो चतुर्थांशको कोसाइन भनेको छ, यति हुने भयो। क्वेसन नम्बर 16, त्रिकोणमितीय अभिव्यञ्जक root under 1 minus sine theta upon 1 plus sine theta दिएको छ। प्रश्न नम्बर एमा रुट अन्डर 1 प्लस साइन थिटाको आनुपातिक गुणनखण्ड कति हुन्छ भनेर सोधिएको छ। क्वेसन नम्बर 16 को एमा रुट अन्डर 1 प्लस साइन थिटाको आनुपातिक गुणनखण्ड कति हुन्छ त भन्दा root under 1 minus sine theta हुन्छ। क्वेसन नम्बर बीमा जाउँ, root under 1 minus sine square थिटाको त्रिकोणमितीय अनुपात लेख्नुहोस् भनेर भनेको छ। Under root 1 minus sine square theta भनेको छ। अब हामीले पढेको सूत्रमा के छ भने sine square theta plus cos square theta is equal to त 1 हुन्छ। भनेपछि त root under 1 minus sine square theta भनेको त जस्तो यो 1लाई यहाँ राखेर साइन स्क्वायर थिटालाई पछाडि लैजाने हो भने यो माइनस हुने भयो, अनि यो कसको फर्मुला हुने भयो त भन्दा कस स्क्वायर थिटा हुने भयो। 1 माइनस साइन स्क्वायर थिटा भनेको त कस स्क्वायर थिटा हुँदो रहेछ। यो स्क्वायर र यो रुट कट भएर जाँदाखेरि बाँकी बस्यो कस थिटा, कस थिटा हुँदो रहेछ। क्वेसन नम्बर सीमा चाहिँ प्रमाणित गर्नुहोस् भनेको छ। क्वेसन नम्बर सीमा एलएचएस भनेर लेखौँ अनि त्यहाँनिर under root 1 minus sine theta upon 1 plus sine theta. हामीले प्रुभ गर्नुपर्ने आरएचएस चाहिँ sec theta minus tan theta छ। अब यसलाई हामी आनुपातिकरण गरौँ। अघि नै आनुपातिकरण कुनले गर्ने भनेर त्यहाँ मागिरहेको थियो। 1 minus sine theta upon 1 plus sine theta भयो इन्टु अब 1 प्लस साइन थिटाको कन्जुगेट चाहिँ 1 माइनस साइन थिटा हुनु पर्यो, अनि तल माथि दुई ठाउँमा अंशमा पनि हरमा पनि त्यो दुइटैले एउटैले मल्टिप्लाई गर्नु पर्यो। यति भयो। अनि is equal to अब मल्टिप्लाई गर्दाखेरि माथि चाहिँ भयो 1 माइनस साइन थिटाको होल स्क्वायर हैन, अनि तल चाहिँ भयो a plus b a minus b जस्तो भयो, a square minus b square गर्दा 1 माइनस साइन स्क्वायर थिटा भयो। त्यसपछि is equal to under root यो माथिको 1 माइनस साइन थिटाको होल स्क्वायरलाई एज it is राखौँ र तल चाहिँ भयो 1 माइनस साइन स्क्वायर थिटा भनेको त अहिले भर्खर हामीले यहाँनिर गरेको थियौँ, 1 माइनस साइन स्क्वायर थिटा भनेको त कस थिटा हो, कस स्क्वायर थिटा हो, यसलाई पनि कस स्क्वायर थिटा लेखौँ, कस स्क्वायर थिटा। अब के गरौँ भने यो दुईटा स्क्वायरहरूलाई चाहिँ एकै ठाउँमा राखौँ है, 1 minus sine theta upon cos थिटाको whole square. अब यो रुट र यो स्क्वायर कट भएर गयो, अनि त्यो कस थिटा दुइटैलाई भाग लगाइदिउँ। 1 अपन कस थिटा भयो एउटा, बिचा माइनस, अर्को चाहिँ भयो sine theta upon cos theta. अब 1 अपन कस थिटा भनेको सेक थिटा भइहाल्यो, अनि minus sine theta upon cos theta भनेको टेन थिटा। यही नै चाहिँ हाम्रो चाहिँ आरएचएस हो, is equal to RHS proved. यसरी प्रुभ गर्न सकिन्छ। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17मा दिएको छ cot theta is equal to 12/5 अनि कस थिटाको मान निकाल्नुहोस् भनेको छ क्वेसन नम्बर एमा। क्वेसन नम्बर बीमा चाहिँ 13 cos theta plus 24 tan थिटाको मान पत्ता लगाउनु पर्नेछ। अब यो पत्ता लगाउनुको लागि दुईवटा तरिका छ, अब सजिलो तरिकाले गरौँ। जस्तो अब ट्यान, जस्तो यसलाई पहिला ट्यानमा लिएर जाउँ। जस्तो कट र ट्यान भने त रेसिप्रोकल हुने हो, कट थिटाको हर अंशलाई उल्ट्यायो भने ट्यान थिटा हुन्छ, त्यही भएर ट्यान थिटा भनेको 5/12 भयो। अनि अब सेक ट्यानबाट सेक निकालेर सेकबाट कस निकाल्न पनि सकिन्छ। अब यसलाई चाहिँ अब अर्को पिबिएच लगाएर पनि गर्न सकिन्छ। जस्तो Some people have curly brown hair turn permanent black भनेपछि पी बाई बी भयो, यो चाहिँ पी बाई बी भयो। अब हामीलाई एच चाहियो। We have h square is equal to p square plus b square भयो, अनि is equal to P भनेको 5 को स्क्वायर, बी भनेको 12 को स्क्वायर, अनि भनेको 25 plus 144 is equal to 169। H square भनेको 169 भयो। अनि त्यसपछि अनि एच बराबर चाहिँ under root 169 or h is equal to 13 भयो। अब हामीलाई चाहियो कस थिटा। कस थिटाको फर्मुला कर्ली ब्राउन हेयर भनेपछि बीको भ्यालु कति छ 12, अनि एचको भ्यालु 13, 12 बाई 13 भयो। यो चाहिँ क्वेसन नम्बर ए को। क्वेसन नम्बर बीमा चाहिँ 13 cos theta, question number B यहाँ गरौँ। बी नम्बरमा चाहिँ 13 cos theta plus 24 tan theta यस्तो छ। अब भ्यालुहरू लगेर राखिदिउँ यसमा। 13 को 13 भइहाल्यो, कस थिटाको भ्यालु भर्खर हामीले पत्ता लगाएको छौँ 12 अपन 13 प्लस 24 को 24 राखौँ, टेन थिटाको भ्यालु हामीले अघि पत्ता लगाएका थियौँ 5 बाई 12, यहाँनिर लेखौँ 5 अपन 12। अब यो 13 र 13 कट हुँदाखेरि यहाँ 12 मात्र बाँकी बस्यो, यता चाहिँ 12 2 जा 24, 5 2 जा 10 र 12 र 10 एड गर्दाखेरि 22 हुने भयो। क्वेसन नम्बर 18, बिन्दु 4, -3 भएर जाने सिधा रेखा एलको एक्स खण्ड वाइ खण्ड भन्दा दोब्बर छ। जस्तो अब वाइ खण्डको मान पी भयो भने एक्स खण्ड कति हुन्छ भनेर भनेको छ, वा एक्स खण्ड त दोब्बर छ। एएक्स प्लस बिवाई प्लस सीको स्वरूपमा लेख्नुहोस्, यति भनेर सोधेको छ। यो निर्देशाङ्क ज्यामितिको प्रश्न हो। पास गरेको बिन्दु चाहिँ दिएको बिन्दु 4, -3, यसलाई उल्लेख गरिराखौँ, यो एक्स वाईको रूपमा काम गर्छ। प्रश्नलाई त्यहाँनिर के भनेको छ भने एक्स खण्ड भनेको चाहिँ वाई खण्डको दोब्बर हो रे भनेर भनेको छ। वाईको दोब्बर, वाई खण्डको यहाँनिर खण्डको दोब्बर। प्रश्न नम्बर एमा भनेको छ के दिएको छ त, वाई खण्डको मान चाहिँ पी दिएको छ। वाई खण्ड is equal to P भयो भने एक्स खण्ड कति हो भनेको छ। एक्स खण्ड त दोब्बर हुनु पर्यो पीको, पीको दोब्बर भनेको 2p हुने भयो। अनि क्वेसन नम्बर बीमा जाउँ। अब त मान पत्ता लगा भनेको छ। अब हामी सूत्र प्रयोग गरौँ। We have x upon a plus y upon b is equal to 1। खण्डहरू एक्स खण्ड वाइ खण्ड दिएपछि त यो फर्मुला युज गर्नु पर्यो। अर अब ए भनेको चाहिँ यो एक्स खण्ड हो अनि बी भनेको चाहिँ वाइ खण्ड हो है। अनि अब यहाँनिर लेखौँ एक्स अपन ए भनेको 2p plus y upon p is equal to 1। यसलाई अझ थोरै सिम्प्लिफाई गरौँ अझै। अर एक्स अनि यो लस हुने भयो 2p, x plus 2y is equal to 1, अनि or x plus 2y is equal to 2p हुने भयो। यसलाई इक्वेसन I भनौँ। हाम्रो उत्तर यही हुन्छ, तर यसमा p को भ्यालु पुगेको छैन। तर यो समीकरण आई त कतिबाट पास भएर जान्छ त भन्दा, पार गरेर जान्छ त भन्दा 4, -3बाट जाने भएकोले है। अब त्यही भाषा लेखौँ, समीकरण आई 4, -3 भएर जाने भएकोले अब एक्सको ठाउँमा 4 राख्नु पर्यो, वाइको ठाउँमा चाहिँ -3 राख्नु पर्यो, is equal to 2p भयो। Or 4 minus 3 2 जा 6 is equal to 2p, or minus 2लाई 2ले नै डिभाइड गर्नु पर्यो, is equal to p गर्दाखेरि -1 भयो। अब p को मान समीकरण 1 मा लगेर राखौँ। p को मान समीकरण आई मा राख्दा, त्यहाँ लगेर राख्दाखेरि x भनेको x भइहाल्यो, plus 2y is equal to 2 into minus 1 अब यसलाई मिलाएर लेख्दा x plus 2y, यो 2 1 जा माइनस 2 हो, अगाडि आउँदा plus 2 is equal to 0। यो चाहिँ हाम्रो लागि चाहिँ रिक्वायर्ड उत्तर हो। Question number 19, A 1 2 B 3 6 स्थिर बिन्दु हुन्, पी एक्स why एउटा चल बिन्दु भए भनेर भनेको छ। जस्तो मानौँ यो चाहिँ ए भयो, यसको पोइन्ट चाहिँ दिएको छ 1, 2, अनि अर्को पोइन्ट चाहिँ यहाँ दिएको छ बी, यसको चाहिँ छ पोइन्ट 3, 6, र अर्को एउटा चल बिन्दु दिएको छ पी, यसको चाहिँ एक्स why छ। प्रश्न नम्बर एमै भनिएको छ पिए र पिबी चाहिँ बराबर छ भनेको छ है, यो पिए र यो पिबी चाहिँ बराबर छ। ल अब यसमा चाहिँ हामीलाई बराबर हुने गरी पीको बिन्दु पद चाहिँ चाहियो। अब यो पीसँग चाहिँ बराबर हुने गरी चल्नको लागि यसरी चल्ला हैन, यो बिचमा बराबर हुनु पर्यो, सबै ठाउँबाट बराबर हुनु पर्यो, यताबाट पनि बराबर हुनु पर्यो। बराबर हुनुको लागि त एलाई छोडेर टाढा जान पनि भएन, बीलाई छोडेर टाढा जान पनि भएन, यसरी बिचमा बन्छ एउटा स्ट्रेट लाइनको इक्वेसन चाहिँ बन्नुपर्ने छ। ल यसको लागि डिस्टेन्स फर्मुला चाहियो। डिस्टेन्स फर्मुलाको फर्मुला चाहिँ के हो भने D root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यसलाई युज गर्नु पर्यो। प्रश्न नम्बर एले नै दिएको चाहिँ के हो भने पिए को डिस्टेन्स र पिबी को डिस्टेन्स चाहिँ इक्वल दिएको छ। ल अब पिए को लागि चाहिँ x2 y2 चाहिँ xy हुन्छ, x1 y1 यो हुन्छ, फेरि पिबी को लागि x2 y2 यही भइहाल्छ र अनि यिनीहरू चाहिँ x1 y1 हैन, यिनीहरू चाहिँ यो रफली मात्र है, x1 y1 यिनीहरू हुन्छ, यो x2 y2 हुन्छ। ल त्यो फर्मुला यो अनुसार लगाउँ, फर्मुला लेखिरहनु पर्दैन, अब एकैचोटि फर्मुला लगाइदिउँ। ल x2 minus x1 गर्दाखेरि x minus 1 को whole square plus y minus 2 को whole square is equal to, अब पिबी को डिस्टेन्स भनेको चाहिँ x minus 3 को होल स्क्वायर, अब यो x2 y2 भयो, अब चाहिँ पालो चाहिँ यसको x1 y1 हुने पालो हो पिबीपट्टि चाहिँ, अनि प्लस अनि y minus 6 को होल स्क्वायर। फर्म यो स्क्वायरिङ गर्ने भने रुट गइहाल्छ, यो रुट कट भएर गयो भनेर बुझे पनि भयो। यो फर्मुला लगाइदिउँ यसलाई भित्र, x square minus 2x plus 1 अनि plus y square minus 2 2 जा 4y plus 2 को स्क्वायर 4, पछाडि x square minus 3 2 जा 6x plus 3 3 जा 9 plus y square minus 6 2 जा 12y plus 6 6 6 जा 36। यो x square र x square यहीँ कट गरिदिउँ, y square र y square पनि यहीँ कट गरिदिउँ। अब यो 6x लाई अगाडि लिएर आउँ, 6x minus 2x अनि माइनस 12y अगाडि आउँदा प्लस 12y minus 4y, अनि 4 र 1 एड गर्दा 5 छ प्लस 5, अनि यो 9 र 36 एड गर्दा 45, 45लाई अगाडि लिएर आउँदा minus 45 is equal to 0, or 6xबाट 2x गर्दा 4x अनि 12बाट 4 गर्दा 8y र यहाँनिर चाहिँ भयो 5बाट 45 गर्दा minus 40 is equal to 0। सबैसँग चाहिँ 4 कमन लिएर फालिदिउँ, यो x मात्र हुने भयो, 4 2 जा 8, 4 10 जा 40। ल यो चाहिँ हाम्रो चाहिँ रिक्वायर्ड एन्सर भयो। प्रश्न नम्बर बी, यदि पीले C 2 4 र D 4 8 जोड्ने रेखा सिडीलाई 1:2 मा विभाजन गर्छ भने पीको निर्देशाङ्क पत्ता लगाउनुहोस् भनेको छ। जस्तो यो चाहिँ मानौ C, यसको कोअर्डिनेट भयो 2, 4, अनि त्यसै गरी यसको D, यो पोइन्ट D र यसको कोअर्डिनेट चाहिँ छ 4, 8, र यहाँ बिचमा चाहिँ कुनै एउटा पोइन्ट छ P, त्यसको कोअर्डिनेट चाहिँ x, y भयो। कसरी विभाजन गर्छ त भन्दा अगाडिपट्टि एक भाग पछाडि चाहिँ दुई भाग हुने गरेर विभाजन गर्दछ। अब हामीलाई चाहियो त्यो P को। पहिला दिएको इन्फर्मेसनहरू मिलाएर लेखौँ, दिएकोलाई मिलाएर लेखौँ। जस्तो x1 y1 भनेको चाहिँ यहाँनिर हुने भयो 2, 4, त्यसै गरी x2 y2 भनेको चाहिँ 4, 8 र m1 is to m2 चाहिँ 1:2 भयो।
अब हामीसँग फर्मुला छ, we have x Y को फर्मुला एकै ठाउँमा राखिदिउँ। एक्स वाई को फर्मुला चाहिँ के हुन्छ भने m1 x2 plus m2 x1 upon m1 plus m2। यसै गरी त्यही फर्मेटमा m1 y2 plus m2 y1 upon m1 plus m2 यस्तो हुने भयो। अब यसको भ्यालुहरू लगेर राखौँ। Is equal to m1 भनेको 1 इन्टु x2 भनेको 4 प्लस m2 भनेको 2 इन्टु x1 भनेको 2 अपन m1 plus m2 भनेको 1 प्लस 2। m1 भनेको 1, y2 भनेको 8, m2 भनेको चाहिँ 2, y1 भनेको 4 होल अपन 1 प्लस 2। र अब यिनीहरूलाई 4 1 जा 4, 2 2 जा 4, 4 4 जोड्दा 8 अपन 3, अनि 8 1 जा 8, 4 2 जा 8, 8 8 जोड्दा 16 अपन 3। यो हाम्रो यो पोइन्ट चाहिँ रिक्वायर्ड पोइन्ट P भनेको चाहिँ 8/3 16/3 हुँदो रहेछ। क्वेसन नम्बर 20 मा पुग्यो हामी। श्यामले शीर्षबिन्दुहरू A 1 2 B 6 3 र C 4 6 भएको त्रिभुज एबिसीलाई यो रुल अनुसार स्थानान्तरण गर्दछ। X plus 5 y minus 3 गरेर A dash B dash C dash पत्ता लगाउनुहोस् भनेको छ। ल अब पहिला एमै जाउँ, पहिला रुल लेखौँ। पी एक्स कमा वाईलाई कहाँ पुर्याएको छ त भन्दा P dash x plus 5 comma अनि y minus 3। अब हामीलाई चाहियो ए कति छ 1 कमा 2 ल कहाँ पुग्ने भयो त भन्दा ए ड्यास अब 1 प्लस 5 2 माइनस 3 गर्दाखेरि कति हुन्छ त भन्दा ए ड्यास चाहिँ 5 1 जोड्दा 6, 2बाट 3 गर्दा माइनस 1। त्यसै गरी बी कति छ 6 कमा 3, 6 कमा 3। अब यो चाहिँ बी ड्यास 6 प्लस 5 अनि 3 माइनस 3 गर्दाखेरि बी ड्यास भनेको चाहिँ 6 5 11 अनि 3 माइनस 3 भनेको 0। र सी को पोइन्ट चाहिँ रहेको छ 4 कमा 6 र अनि त्यसको सी ड्यास चाहिँ अब प्लस 5 गर्नु पर्यो, 4 प्लस 5 अनि 6 माइनस 3 गर्दाखेरि सी ड्यास चाहिँ भयो 9 कमा 3। त्यसै गरी अब क्वेसन नम्बर बीमा चाहिँ त्रिभुज एबिसी र A dash B dash C ड्यासलाई एउटै लेखाचित्रमा देखाउनुहोस्। अब लेखाचित्रमा देखाउँदाखेरि यो माथिको यो ए भयो, यो अनि यो बी, यो सी भइहाल्यो। उसले भनेको पोइन्ट अनुसार यो 1 कमा 2 मा पर्ने 6 कमा 3 अनि यो सी चाहिँ 4 कमा 6 र यो जुन चाहिँ येल्लो कलर गरिएको छ यो चाहिँ ए ड्यास बी ड्यास र सी ड्यास हो। श्यामले गरेको स्थानान्तरणको नाम लेख्नुहोस् भनेर भनेको छ। यो स्थानान्तरण चाहिँ यो चाहिँ यहाँ भएको यो ट्रायङ्गल एबिसी चाहिँ यहाँबाट सरेर यहाँ पुगेको छ। यो चाहिँ कति सरेको छ, यो त भेक्टर हो एउटा, यस्तो यो त भेक्टरले लिएर गएको हो। त्यो भेक्टर के को हो त भन्दा 5 र माइनस 3 हो। 5 माइनस 3 मा हुने विस्थापन माइनस 5 3 ले गर्ने विस्थापन जनाउँछ यो चाहिँ, अथवा ट्रान्सलेसन। यो स्थानान्तरणको नाम चाहिँ ट्रान्सलेसन हो। क्वेसन नम्बर 21 मा जाउँ। अब सँगैको लेखाचित्रमा एम भेक्टरले जनाउँछ, एम भेक्टरले भेक्टर जनाउँछ। यसले एम भेक्टरलाई ए र बी को रूपमा लेख्नुहोस्, यसरी यस्तो स्वरूपमा लेख्नु पर्यो अनि यसको परिमाण पत्ता लगाउनु पर्यो र उसँग समान दिशामा रहेको एन भेक्टरको परिमाण 2 छ भने त्यो एन भेक्टर पनि पत्ता लगाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले पहिला एम भेक्टरको एकाइ भेक्टर निकाल्नु पर्यो। यदि हामीले यसलाई एक्स एक्सिस, यसलाई वाइ एक्सिस र यसलाई ओरिजिन भन्ने हो भने अनि यो सुरुवाती पोइन्ट कति हुन्छ त? अब हामीलाई त यो सुरुवाती पोइन्ट यो कति हो त यो भन्दा 1 2 1 2 1 हुने भयो, 2 कमा 1। माथिको पोइन्ट चाहिँ कति हो त भन्दा 1 1 2 3 4 भनेपछि यो चाहिँ कति भयो त 1 कमा 4 भयो। अब हामीलाई चाहिएको त एम भेक्टर हो।
एम भेक्टर निकाल्नको लागि के गर्नुपर्छ त भन्दा इनिसियल पोइन्ट फाइनल पोइन्टबाट इनिसियल पोइन्ट चाहिँ घटाउनु पर्यो। जस्तो 1 4बाट 2 1 चाहिँ घटाउनु पर्यो। यो घटाउँदाखेरि 1 माइनस 2 भयो एउटा, अर्को चाहिँ 4 माइनस 1 भयो। र यसलाई घटाएर हेरौँ, यहीँ लेखेँ मैले 1बाट 2 गर्दा -1, 4बाट 1 गर्दा 3। यो एम भेक्टर चाहिँ यति हुने भयो। अब यसो नगरिकन हामीले चाहिँ लेफ्ट अप यस्तो गर्न सकिन्छ। जस्तो सुरुको पोइन्टबाट चाहिँ राइटतिर गयो भने प्लस हुनु पर्यो, लेफ्टतिर आयो भने माइनस हुनु पर्यो, अपतिर गयो भने प्लस हुनु पर्यो, डाउनतिर गयो भने माइनस हुनु पर्यो। अब हामी हेरौँ यहाँनिर यो सुरुवाती पोइन्ट यो भयो भने यहाँ एरो यो माथितिर देखा भएर यो सुरुवाती पोइन्ट भनेको यहाँबाट यो फाइनल पोइन्ट त कति अगाडि आएछ, लेफ्टतिर आयो, 1 युनिट लेफ्टतिर आयो, 1 युनिट लेफ्टतिर आयो भनेपछि -1 भयो। अब माथि गएको छ भनेपछि प्लस हुनु परिहाल्यो। कति माथि गएको छ, 1 पोइन्ट 2 पोइन्ट 3 पोइन्ट माथि गएको छ। हो, यसरी पनि हेर्न सकिन्छ। ठिकै छ। अब हामीलाई चाहिएको छ क्वेसन नम्बर बीमा चाहिँ म्याग्निच्युड, एम भेक्टरको म्याग्निच्युड चाहियो। त्यसको लागि चाहिँ रुट अन्डर अघि हामीले पत्ता लगाएको एक्स खण्ड र वाइ खण्डको स्क्वायर गर्नु पर्यो। एक्स खण्डको स्क्वायर प्लस why खण्डको स्क्वायर, एक्स खण्ड भनेको -1 को स्क्वायर प्लस अनि वाइ खण्ड भनेको 3, 3 को स्क्वायर गर्ने अन्डर रुट, अनि -1 को स्क्वायर भनेको 1, 3 को स्क्वायर भनेको 9, अनि 1 र 9 जोड्दा रुट अन्डर 10 युनिट। अब हामीलाई चाहिएको अर्को चाहिँ एम भेक्टरकै दिशामा रहेको म्याग्निट्युड परिमाण चाहिँ 2 भएको भनेको छ। अनि त्यसको लागि चाहिँ क्वेसन नम्बर सीमा पहिला एम भेक्टरको युनिट भेक्टर निकालौँ। युनिट भेक्टरको लागि एम भेक्टरलाई त्यसको म्याग्निच्युडले भाग गर्नुपर्छ। एम भेक्टर भनेको कति छ त, -1 3 छ। ल मैले यसरी लेखेँ भेक्टरलाई र त्यसलाई रुट अन्डर 10ले डिभाइड गर्नु पर्यो। यसो गर्दाखेरि -1 अपन रुट अन्डर 10 अनि अर्को चाहिँ भयो 3 अपन रुट अन्डर 10। अब हामीलाई एन भेक्टर चाहियो। एन भेक्टर भनेको चाहिँ परिमाण 2 हुनु पर्यो, डाइरेक्सन चाहिँ एम भेक्टरकै भनेको छ, त्यही भएर मैले 2 एम क्याप भनेर गरेँ। अनि 2 एम क्याप भनेको चाहिँ -1 बाई रुट अन्डर 10 अनि 3 बाई रुट अन्डर 10। यसो गर्दाखेरि अब 2 1 जा -2 बाई रुट अन्डर 10 र 3 2 जा 6 बाई रुट अन्डर 10। यति चाहिँ सेम डिरेक्सनमा हुने म्याग्निच्युड चाहिँ 2 हुने एन भेक्टर पत्ता लगाउन सकिन्छ। क्वेसन नम्बर 22 मा जाउँ। एउटा कफी पसलेले 7 दिनसम्म दैनिक सेवा उपलब्ध गराएको ग्राहकको सङ्ख्या, पहिलो दिन 15 जना ग्राहक, 22 जना ग्राहक, 18 जना यसरी दिएको छ। Q3 पर्ने स्थान पत्ता लगाउने सूत्र लेख्नुहोस्। यो चाहिँ 3 ब्राकेट n plus 1 by 4 औँ पद हुने भइहाल्यो। Q3 पत्ता लगाउनुहोस् भनेको छ। पहिला यसलाई चाहिँ क्रम मिलाएर लेख्नु पर्यो। 15 16 18 20 22 23 25, एनको भ्यालु 7 भयो। अनि Q3 को लागि अघि यही सूत्र प्रयोग गर्नु पर्यो, 3 n plus 1 by 4 औँ पद, त्यहाँनिर भ्यालु लगाएर राख्दा 6th भयो। अनि यो first second third fourth fifth six, sorry त्यसो होइन, first second third fourth fifth six order मिलाएकोमा हेर्नु पर्यो, 6th भनेको 23 हुने भयो। अनि अब क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीले चाहिँ माथिको तथ्याङ्कको स्तरीय भिन्नता ऋणात्मक हुन्छ भनेको छ। अब स्तरीय भिन्नता स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउने सूत्र के हो त भन्दा समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर अपन एन हो है। अब एन नेगेटिभ हुने कुरै भएन, एक्स माइनस एक्स बारको होल स्क्वायर पनि नेगेटिभ हुँदै हुँदैन है, पोजिटिभ हुन्छ। अनि पोजिटिभलाई रुट गर्दाखेरि पनि पोजिटिभै हुने भयो। स्ट्यान्डर्ड डेभिएसन चाहिँ सधैँ के हुनु पर्छ त भन्दा पोजिटिभ हुनुपर्छ, स्ट्यान्डर्ड डेभिएसन ऋणात्मक हुन सक्दैन। प्रश्न नम्बर 23, फलन एफएक्स को लेखाचित्र सँगै दिएको छ। यहाँनिर यसो फलन दिएको छ। फलनको सीमान्त मान परिभाषित गर्नुहोस् भनेको छ। मैले परिभाषा चाहिँ टेक्स्ट बुककै लिएर आएको छु। एक्स को मान कुनै वास्तविक सङ्ख्या ए को नजिक दायाँ र बायाँ दुवैतिरबाट पुग्दा, भन्नुको अर्थ लेफ्ट ह्यान्ड लिमिट लेफ्ट र राइट दुवैपट्टिबाट चाहिँ एक्सको भ्यालु चाहिँ एतिर पुग्दाखेरि एफएक्सको भ्यालु मानौँ एलमा पुग्छ भने एललाई चाहिँ एफएक्सको सीमान्त मान भनिन्छ। राइटतिरबाट पनि लेफ्टतिरबाट पनि इक्वल हुनु पर्यो। एक्सको मान एतिर लेफ्टबाट पनि राइटबाट पनि जाँदाखेरि एफएक्सको मान चाहिँ एलतिर जान्छ भने त्यसलाई चाहिँ सीमान्त मान भनिन्छ। जस्तो त्यसलाई सिम्बोलमा चाहिँ limit x tends to a plus fx, limit x tends to a minus fx, दुईटैको value चाहिँ एल भयो भने चाहिँ एललाई चाहिँ सीमान्त मान भनिन्छ। प्रश्न बी, धनबहादुरले मनमायालाई सोध्यो कुनै पूर्णाङ्क एलाई अर्को पूर्णाङ्क बीले भाग गर्दा के नदिँदा सधैँ पत्ता लगाउन सम्भव छ भनेर सोधिएको छ। सविस्तार व्याख्या गर्नुहोस् भनिएको छ। अब कुनै पूर्णाङ्क एलाई बीले भाग गर्दा सधैँ चाहिँ रिजल्ट प्राप्त हुन्छ त भनेर सोधिएको छ। यदि बीको मान चाहिँ 0 भयो भने, 0 भएन भने, बी not equal to 0 भयो भने ए अपन बीको मान सम्भव हुन्छ र बीको मान चाहिँ 0 भयो भने चाहिँ त्यो सम्भव हुँदैन, त्यो इन्फाइनाइट हुन जान्छ। अनि प्रश्न नम्बर सीमा जाउँ। त्यसको लागि चाहिँ माथिको यो चित्र पनि हेर्नु पर्यो। सीमान्त मान पत्ता लगाउनुहोस् भनेर भनिएको छ। Limit x tends to 2 plus fx भनेर भनिएको छ। राइटतिरबाट चाहिँ सीमान्त मान कति छ त भनेर चाहिँ सोधिएको छ। यो फङ्सन भनेको यसरी आएको यो चाहिँ फङ्सन हो। त्यो फङ्सन आउँदाखेरि यो राइट साइडतिरबाट आयो भने कहाँ आएर रोकिएको छ त भन्दा यो 2मा आएर रोकिएको छ। त्यस कारणले गर्दा यसको सीमान्त मान राइट ह्यान्ड लिमिट, यसको limit x tends to 2 plus एफएक्सको मान चाहिँ कति हुन्छ भनेको छ 2 हुन्छ। के प्रश्न नम्बर डीमा के limit x tends to 2 एफएक्सको सीमान्त मान हुन्छ, कारण उल्लेख गर्नुहोस् भनेको छ। अब त्यहाँ हामीले हेर्नु पर्यो राइट ह्यान्ड लिमिट यहाँ 2मा आएको छ भने लेफ्ट ह्यान्ड लिमिट चाहिँ पनि 2मै गएको छ है। अब हामीहरूले अघि भर्खरै हामीले राइट ह्यान्ड लिमिट लेख्यौँ, अनि अब हामी यहाँनिर लेफ्ट ह्यान्ड लिमिट लेखौँ। लेफ्ट ह्यान्ड लिमिट पनि 2 छ। Left hand limit is equal to right hand limit, right hand limit भएकोले लिमिट एक्जिस्ट गर्छ हैन, सीमान्त मान हुन्छ है, सीमान्त मान हुन्छ, सीमान्त मान हुन्छ। र यहाँ कति देखिएको छ त भन्दा अब लिमिट चाहिँ limit x tends to 2 fx चाहिँ राइट ह्यान्ड लिमिट पनि 2 छ, लेफ्ट ह्यान्ड लिमिट पनि 2 छ, त्यसैले सीमान्त मान पनि 2 हुन्छ। अब हामी प्रश्न नम्बर 24 मा जाउँ। त्यहाँनिर हामीलाई चाहिँ यो एक्स अक्षले चाहिँ ए क्यापिटल ए ए कमा 0 र वाइ अक्षलाई बी 0 बीमा काट्ने दुई खण्ड स्वरूपको सिधा रेखाको समीकरण दिएको छ। X upon a plus y upon b is equal to 1 भनेर दिएको छ। यदि प्रश्न नम्बर एमा अब एल बिन्दु 3 -3, 4 भएर जान्छ भने प्रमाणित गर्नुहोस् भनेको छ। अब त्यहाँ चाहिँ हामीलाई के दियो त एमा भन्दा x comma y passing point हो यो, यसको भ्यालु दियो -3 4। अब यो माथिको यसलाई चाहिँ यो दिएकोलाई आई भनौँ। अब यो एक्स वाई को मान चाहिँ समीकरण आईमा राखौँ। समीकरण आईमा राख्दा लगेर राखौँ। अब त्यहाँ -3 by a plus 4 by b is equal to 1 भयो। अब यसलाई चाहिँ अर यो 4 बाई बीलाई यहीँ राखौँ अनि 1 प्लस 3 बाई ए भयो अनि or 4 by b is equal to a plus 3 by a। अब क्रस मल्टिप्लाई गरिदिँदा 4a हुने भयो अनि ए प्लस 3 चाहिँ यता तल आउने भयो र is equal to be भयो। यसरी चाहिँ यो चाहिँ प्रुभ भयो। यसलाई चाहिँ हामीले यसरी प्रुभ गऱ्यौँ। अब क्वेसन नम्बर बीमा जाउँ।
यहाँ चाहिँ हामीलाई सोधेको छ ए टेन्स टु 1 भए बी को सीमान्त मान कति भनेको छ। अब ए को मान चाहिँ लगभग 1 भयो भने भनेर भनेको छ। अब बी बराबर पनि 4 into 1 upon 1 plus 3 गर्दाखेरि यो पनि 1 नै हुन्छ। ए टेन्स टु 1 भए बी को सीमान्त मान पनि 1 नै हुन्छ। अनि त्यसपछि क्वेसन नम्बर सीमा जाउँ। ए बराबर 1 हुँदा वास्तविक समीकरण कति हुन्छ भनेर भनेको छ। अब ए को मान चाहिँ 1 भयो भने बी को मान पनि 1 हुने भयो। समीकरण अघि हाम्रो थियो यो ए र बी को मान समीकरण 1 मानेका थियौँ हामीले, समीकरण आईमा राख्दा त्यहाँ लगेर राख्नु पर्यो। X upon 1 plus y upon 1 is equal to 1 हुन्छ। यो भनेको कति हुने भयो त भन्दा x plus y is equal to 1 हुने भयो। अब एलले छुट्याएको उद्गम बिन्दु पर्ने क्षेत्र भनेर भनेको छ। अब त्यहाँ चाहिँ उद्गम बिन्दु चाहिँ टेस्टिङ पोइन्ट चाहिँ 0 0 हुनु पर्यो। टेस्टिङ पोइन्ट चाहिँ उद्गम बिन्दु भनेको 0, 0 हो, 0, 0 हुनु पर्यो। र हाम्रो लाइन चाहिँ को हो त भन्दा x plus y is equal to 1 हो। टेस्टिङ पोइन्ट 0 0 हुँदाखेरि त्यहाँ ट्रु आउनु पर्यो। अब फेरि अर्को कुरा भनेको त्यहाँ के हुनु पर्यो त भन्दा ट्रु पनि हुनु पर्यो। ट्रु हुनको लागि चाहिँ अब हामीले लाइन लेखौँ। अब एक्स प्लस why भनेको 0 plus 0 is equal to 0 हो। ट्रु हुनको लागि त के हुनु पर्यो त भन्दा 0 भन्दा त 1 ठुलो हुनु पर्यो। देयरफोर हाम्रो के भयो त भन्दा रिक्वायर्ड इनइक्वालिटी कति रहेछ त भन्दा x plus y less than 1 हुनु पर्यो। त्यस्तो हुने भयो यसको चाहिँ। अब जाउँ प्रश्न नम्बर 25 मा। प्रश्न नम्बर 25, एउटा तथ्याङ्क समूहमा 5वटा सङ्ख्याहरू छन्। ती सङ्ख्याहरू फलन दिएको फलन चाहिँ fx is equal to 3x minus 2 छ। अनि जहाँ चाहिँ x को भ्यालुहरू चाहिँ कति कति रहेका छन् त भन्दा 1 2 3 4 र 5 रहेको छ। अब प्रश्न नम्बर ए मा सोध्यो हामीलाई प्राप्त भएका 5वटा सङ्ख्याहरूको सूची तयार गर्नुहोस् भनेको छ। पहिला पत्ता लगाउँ है। अब पहिला चाहिँ F1 लगेर राखौँ। F1 भनेको 3 इन्टु 1 माइनस 2 गर्नु पर्यो। त्यो भनेको 3 1 जा 3, 2 घटाउँदा 1 भयो। त्यसै गरी अब हामी F2 पत्ता लगाउँ। 3 इन्टु 2 माइनस 2, 3 2 जा 6, 6बाट 2 गर्दा 4। अनि त्यसै गरी F3 भनेको चाहिँ 3 इन्टु 3 माइनस 2 यो 9 भयो, 9बाट 2 गर्दा 7। र F4 is equal to 3 into 4 minus 2 is equal to 4 3 जा 12, 12बाट 2 गर्दा 10 भयो। अब F5 को पालो, त्यो भनेको 3 इन्टु 5 माइनस 2 गर्दा 5 3 जा 15, 15बाट 2 गर्दा 13 भयो। त्यसरी प्राप्त भएको सङ्ख्याहरू चाहिँ कति हुँदो रहेछन् त भन्दा त्यसलाई सूची तयार गर्दा 1, 4, 7, 10, 13 हुन्छ। त्यसपछि अब हामी जाउँ प्रश्न नम्बर बीमा। प्राप्त भएको सङ्ख्याहरूमा 15 किन हुन सक्दैन कारण दिनुहोस् भनेको छ। यिनीहरूको चाहिँ समान अन्तर कति रहेको छ त? समान अन्तर चाहिँ यिनीहरूको 3 रहेको छ। अब आउने नेक्स्ट टर्म चाहिँ अब अर्को पद चाहिँ 13मा 3 थप्दा अर्को पद चाहिँ 13 प्लस 3 is equal to 16 हुन्छ। त्यसैले 15 हुन सक्दैन। अब क्वेसन नम्बर सीमा जाउँ। त्यसको लागि चाहिँ हामीले एउटा टेबल बनाऊँ। यहाँनिर एक्स राखौँ अनि एक्स भनेको चाहिँ कति छ 1 4 अनि 7 10 13। अब यो समेसन एक्स निकालिराखौँ। यहाँनिर समेसन एक्स भनेको यो 13 1 10 4 7 जोड्दाखेरि 35 भयो। अब हामीलाई चाहिँ पहिला एक्स बार पत्ता लगाउनु पर्ने हुन्छ। एक्स बार पत्ता लगाउने सूत्र समेसन एक्स अपन एन हो। अनि हाम्रो एन भनेको यहाँ कति छ, कतिवटा तथ्याङ्क छ त? 1 2 3 4 5वटा तथ्याङ्क छ, यहाँनिर 5 राखौँ। समेसन एक्स भनेको 35, 35लाई 5ले भाग गर्दा 7 भयो। अब हामीले यहाँनिर एक्स माइनस एक्स बार पत्ता लगाउनु पर्नेछ। एक्स माइनस एक्स बार जस्तो अब यहाँ 1बाट 7 घटाउँदा -6, 4बाट 7 घट्दा -3, अनि 7बाट 7 घट्दा 0, अनि यो 10बाट 7 घट्दा 3 र यो 6 भयो। त्यसै गरी यहाँनिर अर्को लाइन तानौँ। अब हामी यो एक्स माइनस एक्स बारलाई स्क्वायर गरौँ। 6को -6को स्क्वायर 36, -3को स्क्वायर 9, 0को स्क्वायर 0, 3को स्क्वायर 3 3 जा 9, अनि 6को स्क्वायर 36 भयो। अब यो एक्स माइनस एक्स बारको होल स्क्वायरलाई एड गर्दा 36 36 72, 9 9 18 गर्दाखेरि 90 भयो। अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति हुने भयो त भन्दा हाम्रो सूत्र रहेको छ समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर अपन एन। अब रुट अन्डर यो 90 भयो, 90लाई 7ले डिभाइड गर्नु पर्यो, सरी 5ले, एनको भ्यालु त 5 हो, एनको भ्यालु 5 हो, 5ले डिभाइड गर्दाखेरि रुट अन्डर 18 भयो। अब 4 4 जा 16, 4 पोइन्ट, अब केही एन्सर आउँछ त्यो हेरेर लेख्नु होला। क्वेसन नम्बर 26, एउटा वृत्तको अर्धव्यास 7 सेन्टिमिटर दिएको छ, r is equal to 7 centimetre. पिक्यूले, चाप पिक्यूले केन्द्रमा 60 डिग्रीको कोण बनाउँदछ। मैले थिटा माने यसलाई, theta is equal to 60 degree दिएको छ। प्रश्न नम्बर एमा 60 डिग्रीलाई शतांशक र रेडियनमा रूपान्तरण गर्नुहोस् भनेको छ। प्रश्न नम्बर एमा छ theta is equal to 60 degree छ। यो 60 डिग्रीलाई चाहिँ पहिला चाहिँ हामीले के गर्नु पर्यो त, अहिले डिग्रीमा छ, यसलाई चाहिँ हामीले ग्रेडमा लानु पर्यो। ग्रेडमा लानको लागि 60 degree is equal to 60 into 10 upon 9 गऱ्यो भने यो ग्रेडमा जान्छ। Is equal to अब यो त कति भयो त 600 अपन 9 भयो, ग्रेड भयो पावरमा, र यो भनेको 66.67 डिग्री ग्रेड भयो, 66 लेखेँ मैले। त्यसै गरी अर्को लैजानु पर्नेछ हामीले, यसलाई चाहिँ अब रेडियनमा लानुपर्नेछ। रेडियनमा लानको लागि चाहिँ 60 डिग्रीलाई हामीहरूले 60 इन्टु पाई अपन 180 गरेर चाहिँ रेडियनमा लानु पर्यो। 60ले 180लाई डिभाइड गर्दा 3 भयो, पाई अपन 3 रेडियन हुन्छ। अब प्रश्न नम्बर बीमा मानौ एकजना विद्यार्थीले सूत्रमा 60 डिग्री रेडियनमा हिसाब नगरी रूपान्तरण नगरी हिसाब गरे, यसरी प्राप्त चापको लम्बाइ र वास्तविक चापको लम्बाइ कतिको फरक पर्छ भनेर सोधिएको छ। मानौँ पहिला चाहिँ उसले चाहिँ ल 60 डिग्री नै लगेर राख्यो भने अब फर्मुला लगाऊँ, थिटा बराबर एल बाई are, or थिटाको value 60 is equal to L upon 7 गर्दाखेरि त एलको भ्यालु त कति हुने भयो, 420 सिएम हुने भयो। तर एक्चुअल लगेर राखौँ, Again theta is equal to L by R, यो अब सी हुन्छ यहाँनिर होइन। थिटाको भ्यालु चाहिँ अब हामीले पाई बाई 3 लगेर राखौँ, is equal to L upon 7 C भयो, सी र सी कट्यो। अब सी कटिएपछि पाईको भ्यालु 22 का तल 7 हुने भयो, 3 त त्यहीँ तल छँदैछ, is equal to L upon 7। अब यसमा 7 7 कट भइहाल्यो। अब यसमा 7 7 कट हुँदाखेरि 22 का तल 3 भयो, 22 का तल 3 भनेको एलको भ्यालु चाहिँ 7.33 सेन्टिमिटर हुने भयो। भनेपछि त यो चाहिँ चेन्ज नगरिकन चाहिँ 420 हुँदो रहेछ, अनि एक्चुअल चाहिँ वास्तविक लेन्थ चाहिँ आर्क लेन्थ चाहिँ 7.33 हुँदो रहेछ। तिनीहरूको डिफ्रेन्स चाहिँ कति हुने भयो त भन्दा 420 माइनस 7.33 गर्दाखेरि 412.67 सेन्टिमिटरको डिफ्रेन्स हुँदो रहेछ। अब क्वेसन नम्बर सीमा जाउँ। अब क्वेसन नम्बर सीमा सीमा
साइन एङ्गल POQ को मान सोधेको छ। साइन एङ्गल POQ, अब एङ्गल POQ को भ्यालु त 60 डिग्री दिएको छ। साइन 60 डिग्री भनेको चाहिँ √3/2 हो। अनि त्यसपछि अब क्वेसन नम्बर डी, जेरोको नजिक हुँदा POQ को मान चाहिँ एङ्गल POQ को भ्यालु चाहिँ 0 डिग्रीतिर एप्रोच गर्दाखेरि PQ को लेन्थ चाहिँ कतातिर एप्रोच गर्छ भनेको छ। जस्तो अब यसमा चाहिँ के हुने भयो भने यो थिटा भन्ने यो कोण चाहिँ एकदम घट्दै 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 यो जेरोतिर आयो भने है, यसको भ्यालु चाहिँ जेरोतिर यसरी आयो भने चाहिँ आर्क लेन्थ कति हुने हो त भन्दा त्यो पनि 0 सेन्टिमिटर हुन्छ। क्वेसन नम्बर 27, दुईजना विद्यार्थीहरू छिरिङ र पेम्बाले PQR को बारेमा छलफल गर्दै थिए। तिनीहरूको कोअर्डिनेट पनि दिएको छ। छिरिङले भनेछ P र Q को सिधा दूरी भेक्टर PQ को परिमाण जति नै छ भनेर भनेछ हैन। जस्तो यो चाहिँ P भयो, त्यसपछि यो चाहिँ यो P भयो र यो चाहिँ Q भयो मानौ। अब यसको दूरी, यसको के अरे डिस्टेन्स र PQ भेक्टरको चाहिँ म्याग्निच्युड चाहिँ यो डिस्टेन्स हो र यो चाहिँ म्याग्निच्युड हो, त्यो दुईटा चाहिँ इक्वल हुन्छ भनेर चाहिँ यो कसले भन्यो त भन्दा छिरिङले भन्यो, छिरिङले भनेछ। तर अब पेम्बाले जवाफ फर्कायो त्यो हुनै सक्दैन, भेक्टरको दिशा हुन्छ दूरीमा हुँदैन, भेक्टरको चाहिँ के अरे डाइरेक्सन हुन्छ तर डिस्टेन्समा चाहिँ डाइरेक्सन हुँदैन, त्यसैले ती बराबर हुन सक्दैन भनेर भनेछ। पेम्बाले चाहिँ तिनीहरूको डिस्टेन्स इक्वल हुन सक्दैन भनेछ, छिरिङले चाहिँ इक्वल हुन्छ भनेछ। अब प्रश्न नम्बर एमा तपाईँ छिरिङ वा पेम्बा मध्ये कसको विचारसँग सहमत हुनुहुन्छ किन भनेर भनेको छ हे। प्रश्न नम्बर एमा चाहिँ त्यस्तो सोधेको छ। अब यहाँ कुरा गरेको छ छिरिङले चाहिँ PQ को डिस्टेन्स दूरी सिधा दूरी भनेको छ र PQ को म्याग्निच्युड चाहिँ बराबर हुन्छ भनेको छ। पेम्बाले चाहिँ के भनेको छ, पेम्बाले भनेको कुरा के सही छ भने भेक्टरको दिशा हुन्छ तर दूरीको दिशा हुँदैन भन्ने कुरा त्यो ठिक छ। तर यहाँनिर त दूरीको कुरा गरेको, PQ को पनि डिस्टेन्सको कुरा गरेको हो, PQ भेक्टरको पनि डाइरेक्सनको कुरा गरे होइन, म्याग्निच्युडको कुरा गरेको हो। अब जस्तो ल मानौँ यो PQ को चाहिँ डिस्टेन्स निकाल्न पर्यो भने फर्मुला के लगाइन्छ त भन्दा x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायरको सूत्र लगाइन्छ। उता PQ भेक्टरको म्याग्निच्युड निकाल्न पर्यो भने के गरिन्छ त भन्दा x खण्डको स्क्वायर प्लस y खण्डको स्क्वायर गरिन्छ है। यो x खण्ड भने कसरी आउने हो त? यो x खण्ड भनेको त x2 minus x1 गरेरै आउने हो। त्यसै गरी y खण्ड भनेको y2 minus y1 गरेर आउने हो। अब यति सबै कुरालाई मिसाउने हो भने त यो सूत्र पनि ठ्याक्कै यस्तै त भन्यो नि हैन। डिरेक्सन अलग कुरा हो, म्याग्निच्युड चाहिँ डिस्टेन्सै हो। त्यही भएर छिरिङले भनेको कुरा चाहिँ सही छ, उसँग सहमत छु म। किन सहमत छु त भन्दा भेक्टरको दिशा हुन्छ ठिक हो, दूरीको दिशा हुँदैन त्यो पनि ठिक हो, तर यहाँ दूरीको कुरा गरेको हो, दूरी पत्ता लगाउनको लागि म्याग्निच्युड पत्ता लगाउनको लागि चाहिँ डाइरेक्सन आवश्यकता पर्दैन। त्यस कारणले गर्दा म चाहिँ छिरिङको कुरासँग सहमत छु भनेर लेख्नुपर्छ। प्रश्न नम्बर बीमा PQ vector पत्ता लगाउनुहोस् भनेको छ। PQ vector पत्ता लगाउनको लागि चाहिँ पहिला त्यो दिएको त्यो स्थिति भेक्टरहरू लेख्नु पर्यो। जस्तो के के दिएको छ, PQ र R दिएको छ हैन। जस्तो OP vector is equal to 2 3 दिएको छ, अनि OQ vector चाहिँ दिएको छ 7 3। अब PQ vector पत्ता लगाउने सूत्र के हो त भन्दा OQ vector minus OP vector हो है। OQ vector भनेको 7 3 छ माइनस OP भनेको 2 3 छ। 7बाट 2 घटाउनु पर्यो, 3बाट 3 घटाउनु पर्यो। यसरी घटाउँदाखेरि 7बाट 2 गर्दा 5 भयो, 3बाट 3 गर्दा 0 भयो। यति चाहिँ PQ vector हुँदो रहेछ। प्रश्न नम्बर सी, यो चाहिँ अब त्यही अघिकै 27 को सी हो। छिरिङले P23 Q73 R27लाई निश्चित बिन्दुको वरिपरि परिक्रमण गर्दा -3 2 -3 7 -7 2 पाए। परिक्रमणको केन्द्र, दिशा, कोण पत्ता लगाउनुहोस्। दिएको कुरा लेखौँ पहिला। 2 3 लाई चाहिँ कहाँ पुर्यायो त भन्दा पी ड्यास -3 2 मा पुगेछ। त्यसै गरी क्यू 7 3 चाहिँ 7 3 चाहिँ कहाँ पुग्यो त? क्यू ड्यास -3 7 मा पुग्यो। त्यसै गरी आर पनि त्यसरी नै गएको छ। अब यहाँ हेरौँ त हामी, जस्तो ए राखौँ, यसलाई एक्स यसलाई वाइ भनौँ। अब 2 चाहिँ पछाडि गएर बसेको छ भनेपछि अगाडिको मेम्बर चाहिँ पछाडि गएर बस्दो रहेछ, 3 चाहिँ अगाडि आएर नेगेटिभ हुँदो रहेछ भनेपछि माइनस वाइ भयो। अब हामीले यस्तो फर्मुला खोज्नु पर्यो जसले चाहिँ एक्स वाइलाई चाहिँ माइनस वाइ एक्समा पुर्याउँछ। यो कस्तो प्रकारको परिक्रमण होला त हैन? एक्स वाइ चाहिँ माइनस वाइ कमा एक्समा पुर्याउने परिक्रमण भनेको चाहिँ प्लस 90 डिग्रीको परिक्रमण हो। यो चाहिँ प्लस 90 डिग्रीको परिक्रमण हो। एक्स पोजिटिभ छ, why negative छ, वाइ र एक्स छाटिएको छ भनेपछि यो केन्द्र चाहिँ कति हो त यसको भन्दा यो चाहिँ केन्द्र 0, 0 मा परिक्रमण गराउने हो यसको। अनि प्लस 90 डिग्री भनेपछि त यो त एन्टी क्लकवाइज भयो, घडीको विपरीत दिशामा भयो, घडीको विपरीत दिशामा परिक्रमण गराउने हो। र कोण चाहिँ कति डिग्री भयो त भन्दा यो चाहिँ 90 डिग्री भयो। अब यो प्रश्नलाई चाहिँ हामीहरूले जस्तो अब यहाँनिर यो ए भयो अनि यतापट्टि चाहिँ यो ए ड्यास भयो, यो चाहिँ 2, 3 हो भने यतापट्टिको यो -3, 2 हो। यसरी ग्राफमा भरेर यसलाई चाहिँ मैले ओरिजिन ओसँग जोडिदिएँ। अब हामीले प्रोट्र्याक्टरले नापेर यो ए ड्यास ओ र ए को कोण निकाल्ने र यो चाहिँ कसरी गएको छ भने घडीको सुईको विपरीतमा गएको छ यो चाहिँ हैन। घडीको सुईको विपरीत भनेको चाहिँ प्लस हो। यहाँ प्रोट्र्याक्टरले नाप्दाखेरि चाहिँ हामीलाई थाहा भइहाल्छ र केन्द्र त 0, 0 हुने भइहाल्यो। र यस्तो तरिकाले चाहिँ हामीहरूले यो एलाई ए ड्यासमा पुर्याउने कुन केन्द्रमा बसेर पुर्याएको छ, कुन कोणले कुन डिरेक्सनमा पुर्याएको छ भनेर पत्ता लगाउन सक्छौँ। हस् त आजको लागि यति नै, बाँकी अर्को भिडियोमा लिएर आउँला। धन्यवाद।